नमस्कार, डिपी नेपाली किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म कुखुराको पाङ्रा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै भिडियो बनाउन हौसला प्रदान गर्नेछ। र कुखुराको पाङ्रा फ्राई गर्नको लागि हामीले यसरी पाङ्रा लिएका छौँ र यो पाङ्रा एकदमै सफा गरेर लिएको छु, देख्न सक्नुहुन्छ। र यो पाङ्रालाई हामीले बोइल गर्नुपर्छ। सुरुमा हामीले यसरी पानीमा मैले यसरी राखेँ र यसमा हामी थोरै नुन अनि बेसार राखेर 10 मिनट जति बोइल गर्छौँ। 10 मिनट बोइल गर्दा यो राम्रोसँग पाक्छ र यसलाई हामीले एकचोटि चलाउँछौँ। यसरी चलाएर 10 मिनटको लागि छोड्छौँ र हामीले यसको लागि मसला रेडी गर्छौँ। त्यसको लागि एउटा मिक्सचरमा मैले आधी चम्चा जिरा, आधी चम्चा धनियाँ, त्यसै गरी थोरै लसुन, 5 केर्सारा जति लसुन, थोरै अदुवा पनि राख्छु र हामीले यसमा हरियो खुर्सानी पनि एड गर्छौँ। दुईवटा खुर्सानी काटेर मैले यसमा राखेँ र यसमा हामीले थोरै पानी राखेर मजाले यसको मसला रेडी गर्छौँ। देख्न सक्नुहुन्छ, यसरी मसला रेडी गर्न सकिन्छ। र हाम्रो पाङ्रा बोइल गरेको लगभग 9 मिनट भइसकेको छ र हाम्रो पाङ्रा मजाले पाकिसकेको छ। र हामीले पाङ्रा पाकिसकेपछि पानी हटाएर यसरी कतिको सानसानो पिस गराउने हो त्यही अनुसार काट्न सकिन्छ। र मैले यसरी काटेर रेडी गरिसकेको छु। र फ्राई गर्नको लागि फ्राई पिनमा हामीले अब तेल राख्छौँ। फ्राई पिन तातिसकेपछि हामीले 2 चम्चा जति तेल राख्यौँ र तेल तातिसकेपछि हामीले यसमा थोरै जिरा फुराउने, त्यसै गरी मैले रातो खुर्सानी पनि फुराएँ। हजुरलाई पिरो मन पर्दैन भने नफुराउन पनि सक्नुहुन्छ। र यसमा मैले अघि नै बोइल गरेको पाङ्रालाई एड गरेँ र हामी अब यसलाई चलाउँदै जबसम्म गोल्डन फ्राई हुँदैन तबसम्म हामीले मजाले फ्राई गर्छौँ। र यसमा मैले नुन पनि राखेँ। स्वादअनुसार नुन राखिसकेपछि हामीले यसलाई मजाले चलाउँदै फ्राई गर्छौँ। मजाले फ्राई गर्छौँ। हाम्रो पाङ्रा पाकिसकेको हुनाले 4-5 मिनटमै फ्राई भइसक्छ। देख्न सक्नुहुन्छ मजाले फ्राई भइसकेको छ। र यो फ्राई भइसकेपछि हामीले यसमा बेसार एड गऱ्यौँ र राम्रोसँग मिलायौँ। र मैले थोरै प्याज एड गरेँ, सानो एउटा प्याज हो। र प्याज हामीले चलाउँदै प्याज पनि पाकिसकेपछि हामीले अब यसमा टमाटर एड गर्छौँ। र टमाटर हालेर एकछिन चलाइसकेपछि हामीले ढाकेर 2 मिनट पकाउँछौँ। त्यसो गर्दा हाम्रो टमाटर पाकिसक्छ। र टमाटर हल्का गलिसकेपछि हामीले यसलाई एक दुईचोटि चलाउँदा हाम्रो टमाटर पनि गलिसक्छ। र अघि नै रेडी गरेको मसला, त्यसै गरी गरम मसला, खुर्सानीको धुलो मैले थोरै थोरै राखेर यसरी हामीले 3-4 मिनट मजाले भुटेर पकाउँछौँ। र 3-4 मिनट भुटेर पकाइसकेपछि हाम्रो मसला पाकिसक्छ। मसला पाकिसकेपछि हामीले हरियो धनियाँ एड गरेर यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो पाङ्रा रेडी भइसकेको छ। र देख्न सक्नुहुन्छ मजाले खाउँ खाउँ लाग्दो पाङ्रा हाम्रो रेडी भइसकेको छ। हजुरहरूले पाङ्रा चिउरा, भुजा अथवा ड्रिङ्क्स जेसँग पनि खान सक्नुहुन्छ। हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। Thank you.